ज्योतिषीकोमा अधिकांश मान्छे जानुहुन्छ पैसा कमाउन सकिन, पैसा भएन, अर्थात् मेरो हातमा सह बढेन, मैले मेरो हातमा सहलाई बढाउन सकिनँ, अर्थात् मैले जति पनि पैसा कमाइराखेको छु त्यो मेरो पैसाहरू टिकिराखेको छैन, मैले त्यो पैसाको कुनै न कुनै हिसाबमा सदुपयोग गर्न पाइराखेको छैन भन्ने धेरैजनाको जिज्ञासा छ। तर व्यक्तिहरूले के मिस्टेक गरिराख्नु भएको हुन्छ भने हामीले जन्मकुण्डलीमा शुक्रलाई मान्छौँ वेल्थको कारक, अर्थात् पैसाको कारक, होइन? तर शुक्र भन्ने बित्तिकै के जोडिन्छ एउटा जेन्ट्सको कुण्डलीमा भने लेडिज कारक हो। उसले के गर्छ, आफ्नो घरमा श्रीमतीलाई दुःख दिन्छ, श्रीमतीलाई धोका दिइराखेको हुन्छ, घरमा श्रीमती हुँदाहुँदै एक्स्ट्रा अफेयरलाई बाहिर रूपमा चलाइराखेको हुन्छ, घरमा श्रीमती हुँदाहुँदै उसको सम्मान गर्न जान्दैन, उसलाई चाहिँ सधैँ अपमान गरिराखेको हुन्छ, अर्थात् पहिले पहिलेको समयमा अझ कुटाकुटै परिराखेको अवस्थाहरू पनि हुन्थ्यो। र उसले के गर्छ, आफ्नो घरमा भएको लक्ष्मीलाई त सम्मान गरेन, बुझेन, तर के गर्छ बाहिर चाहिँ उसले के खोजिरहेको छ भन्दा त्यही लक्ष्मीलाई खोजिरहेको छ। अनि उसले के गर्छ, ज्योतिष कहाँ गएर पूजा गर्छ, पाठ गर्छ, सह बढाउनलाई अनेकौँ उपायहरू गर्छ र ग्रहका पूजाहरू गर्छन्। त्यो गर्नु चाहिँ एउटा मिस्टेकको रूपमा मानिन्छ। त्यो कारणले गर्दा आफ्नो घरमा भएको जुन लक्ष्मी हुनुहुन्छ, आफ्नो घरमा भएको जुन तपाईँको वेल्थ हुनुहुन्छ, उहाँलाई सम्मान गर्नुहोस्। तपाईँले ज्योतिष कहाँ पनि जानु पर्दैन, पूजा पनि गर्नु पर्दैन, तपाईँमा अटोमेटिक राम्रै राम्रो इन्कमका योगहरू बन्दै जान थाल्छन्।